आमामामा, हेरौँ त यता।
अहिले यो पनि यो लाखपति बालेको बराबर हो क्या।
मान्छे रातो मच्छिन्द्रनाथ है, एउटा टोलको या एउटाको मात्र चाहिँ जात्रा होइन। अहिले अर्को अनि यो त यो पानी शेषनारायणको पानी। हेरौँ यता।
सिद्धि नरसिंह मल्लको प्रतिनिधि।
ओहो! बुङ्गमतीमा झन् यस्तो वाइल्ड हुने रहेछ यता। ओहो! कति धेरै हो यो। बुङ्गमती आइपुग्यौँ हामी, गेट आइपुग्यौँ। भिडभाड छ अहिले नै। भुजिङ क्या त्यो। मान्छे बाहेक केही छ त। यहाँबाट अगाडि 33 कोटी। अघि त्यस्तो बाटो भन्ने सुहाउँछ यार। यता नि घरको हुँदो रहेछ है। ए, लगभग लगभग खाली भइसक्यो जावलाखेल। अनि हामी अब बुङ्गमती फेरि कुदाउँछौँ अब। ऐस। ठ्याक्कै 7:14 भएको छ। हामी यो के अरे भैँसीपाटीको गेट आइपुगेको छौँ। यहीँबाट जाम रहेछ क्या यो। भनेपछि टोली अलिकति नजिक नजिकै हुनसक्छ है। अनि यो अब उता के अरे भोटे जात्रा नै हेरेर आएको हो होइन। सँग चाहिँ हामी सिकाली जाँदाखेरि आएको थियौँ कि। यो बाटो सिकाली हो कि खोकना हो? सिकाली हो। खोकना खै यादै भएन यार, बिर्सिसक्यो। यो बाटो चाहिँ त्यो बाटो जाने हो। अनि हामी जाने चाहिँ अब यो पालि चाहिँ लेफ्ट लिएर जाने हो। भर्खरै गयो भन्थ्यो होइन। के यो छाली बालिरहेको थियो क्या यता माथि। हेर्न सक्छौँ होइन, छालीहरू छ क्या, यो छालीहरू बालेर लग्यो हुनसक्छ के गरेर है। रिङ्ग भयो है। यो बिगमार्ट देख्न सक्छौँ, यहाँ आएर चाहिँ भेट भयो हाम्रो। यहाँ अगाडि देख्न सक्छौँ होइन, पुरा यहीँ पार गरेर अब हिँडेर जानु लाग्यो क्या हामी चाहिँ। यो 10 मिनटमा पुगिन्छ भनेर भनेको छ है। अब थाहा छैन, यो बाटै आएको छैन होइन कहिले पनि। यहाँ त्यो के अरे कार्यविनायक पनि यतैतिर कतै छ भनेर सुनेको थिएँ, त्यो पनि गएको चाहिँ छैन। तर let's see होइन, कम छ त यार। ओहो मान्छेहरू त है। त्यही भएर दौडौँ दौडौँ। यसरी बाटो बाटोमा चाहिँ बालिरहेको हुँदो रहेछ कि, के बालेको चाहिँ थाहा भएन है। कस्तो हुप्पो हुप्पो तातो हुने रहेछ। यहाँ पो हो त यार मान्छे त। हो, कति बजेको छ भने 7:22, धेरै टाइम पनि लागेन छ। कति 10, उताबाट जे होस् 22 मिनट जतिमा आइपुग्यौँ हामी यहाँसम्म चाहिँ होइन। बिचमा अलिअलि त रोकिहाल्यो हो। अनि के हो भने 6 महिना उता बस्ने, 6 महिना यता बस्ने हो नि त। अनि यो के अरे कृषि उब्जाउने बेला चाहिँ यता आएर बस्छ भनेको चाहिँ यो टाइम हो नि त, अब रोप्ने टाइमहरू, त्यही भएर यता आएर बस्यो हो। अनि यहाँ पछि चाहिँ घुम्न जाँदाखेरि चाहिँ भित्राइसकेपछि कति मङ्सिरतिर हो कि अरे, मङ्सिर पुसतिर चाहिँ उता जान्छ कि यो पाटनमा। त्यो चाहिँ अब पहिलाको भिडियोहरू हेर्नुपर्छ है, कुन ठाउँ भनेर। सो यस्तो छ स्ट्याटस चाहिँ। हामी चाहिँ बिच बाटोमा छौँ यार, कस्तो उताबाट आइरहेको छैन, यताबाट मात्र गइरहेको छ क्या। 4 लेनको बाटो रहेछ यता पनि है। त्यो हाइवे हो क्या अरे, कता जाने? सो चाहिँ ल भेट भएको छ है। यहाँ धुपसँग चाहिँ बस्नुपर्छ यार, त्यसो धुप बालिरहेको हुन्छ है। सो सी मान्छे त यहाँ हो के।
अघि उता चाहिँ ड्रोन पनि उडाउन नदिएको रहेछ क्या होइन। अनि यहाँ चाहिँ एउटा ड्रोन देखियो है। त्यो ठाउँ ठाउँमा छाली बालिरहेछ नि, त्यो चाहिँ छाली बालिरहेछ नि। लासोए। ए लासोए पैसा चाहिँ टिप्नको लागि बसिरहने रहेछ। त्यो छाली बालेर लगिरहेछ नि, अनि ठाउँ ठाउँमा छाली बालिरहेछ नि होइन, के भन्छ त्यसलाई चाहिँ?
ए छाली बालेरै आउँछ यिनीहरूले चाहिँ होइन। ए के भन्छ बुङ्गमतीको मान्छेहरू मात्रै आउँछ।
अनि त्यो भने चाहिँ त्यो छाली बालेको मिनिङ चाहिँ के हो? त्यो किन बालेको थाहा छैन?
थाहा छैन, यो चाहिँ थाहा भएन। बुङ्गमतीहरू यो पान्जोहरूलाई सोध्नु न।
उता माथि यो अनि तपाईँहरू यो चिराग बालेर आउनु भएको छ नि पछाडि, उहाँ चाहिँ को हो?
यो पान्जोहरू। हजुर, उहाँ चाहिँ सिटी नर्सिङ मल्लको प्रतिनिधि भएर आइराखेको।
ए पाटनबाट यता आउनुभएको?
हजुर, पाटन।
ए फेरि भनेपछि यहाँ राखिसकेपछि फर्केर जानुहुन्छ?
हजुर, हामी फर्केर।
ए ओके, हुन्छ, धन्यवाद सर।
उहाँहरूलाई थाहा हुन्छ।
सर यो जुन चाहिँ छाली बालिरहेको छ नि, त्यो बाटो बाटोमा के के चाहिँ गरे हो त्यो?
हजुर, यो खास हाम्रो बुङमतीको परम्परा अनुसारले चाहिँ जति पनि अहिले मच्छिन्द्रनाथको रोड जात्रा भयो नि त, जनजाति सबैको सबैको अब प्रसाद लिएछ नि त।
हजुर। हजुर।
अब यो लाख बत्ती पनि बालेको भन्छ। अर्को बत्ती बाल्दाखेरि घरमा अब चोखो गर्नुपर्छ नि त।
हजुर।
घरमा त्यो जति पनि अब घरमा सुख शान्ति होइन, शुभ होस्, त्यही अनुसारको लागि अहिले यो पनि यो लाख बत्ती बालेको बराबर हो क्या।
यो बालेर गएको चाहिँ?
यो बालेको एकदम प्योर। हामी अरू अरू बत्ती बाल्नु हुन्छ नि, अब योभन्दा प्योर यो।
हजुर। भनेपछि
पहिला पहिला यो सतयुग पालादेखि नै यो बालेको यो
तपाईँ चाहिँ यतै बुङमतीकै बानेजु हुनुहुन्छ?
बुङमती बानेछु। हजुर,
हजुर। अनि यो अब यो कति राखिन्छ यता होइन, के के गरिन्छ विधि?
खास 6-6 महिना राख्ने हो होइन।
हजुर।
अब हामी यहाँबाट लाँदाखेरि एक वर्ष उताकैबाट जात्रा हुन्छ। अब 12 वर्ष मेला अब उताबाटै सुरु हुन्छ।
ए भनेपछि यो वर्ष चाहिँ
पहिला पहिला भए वर्षौँ नै उताबाट जात्रा गर्ने हो, गाह्रो हुन्छ नि त, बजेटको अभावले गाह्रो हुन्छ भनेर 12 वर्षमा एकचोटि चाहिँ उता बुङमतीबाट रथी तानेर ल्याउँछ।
हजुर। हजुर। ए भनेपछि यो वर्ष चाहिँ ल्याउँदैन यता अब?
अब ल्याउँदैन, अब वैशाखमा मात्र ल्याउँछ यताबाट रथमा। अहिले जात्रा भयो नि त भोटो, त्यस्तै नै उताबाट जात्रा गरेर ल्याउने।
ए हजुर। सरको नाम चाहिँ के हो?
सुरोजन शाक्य पानेजो।
सुरोजन शाक्य पानेजु। ए हजुर सर, हुन्छ, धन्यवाद सर।
हजुर सर।
देखिहाल्यो होइन, यो चाहिँ अब यस्तो हो, यो बेलुका आएछ होइन, दिउँसो चाहिँ अब कस्तो छ थाहा छैन नि त यो ठाउँ। जोस अगाडि गइरहेछौँ हामी होइन, अगाडि अगाडि। सर चाहिँ यता फुलहरू बाँड्दै हिँड्नु भएको रहेछ है, उहाँ चाहिँ देख्न सक्छौँ। ओहो, यहाँ फुल बाँड्ने हुने रहेछ कामहरू चाहिँ, देख्न सक्छौँ कति धेरै छ।
श्री श्री करुणामय के, जय श्री श्री करुणामय के, जय श्री श्री करुणामय के।
छाली चाहिँ साइड साइडमा यो छाली बालेको यो के गरेर गएको भन्नुहुन्छ तपाईँहरू?
देउता हेर्ने आएको, देउतालाई देखाउन ल्याएको क्या
हजुर।
बत्ती बाल्नु आएको
बत्ती
ए हामी आएको छौँ भनेर देखाउने हो क्या? हो?
बाटो के बाटो पहिला पहिला बत्ती नभएको बेलामा यो बालेर ल्याउँछ क्या,
ए बाटो देखाउनलाई? अनि चिराग बाल्थ्यो होइन त्यो बेला त चिराग बाल्ने होइन र?
यही बालेर आउँछ क्या पहिला पहिला बत्ती नभएको बेलामा।
ए हजुर हजुर, बत्ती नभएको बेला यो बालिन्थ्यो।
यो बालेर ल्याउँछ हेर्न आउँछ।
बत्ती बेलाको त्यो बेलाको
ए अब यहाँबाट कति टाढो छ बुङमती?
अब पुग्न लाग्यो।
पुग्ला आधा किलोमिटर। के हो नि सुरुमा?
यो मसिना तपाईँलाई थाहा छ, यहाँको काम यो देखाएको यो तल्ला यो ऊ बेलामा बत्ती नभएर यो बत्ती देखाउन ल्याएको यो जाँदैन बत्ती बाटो देखाउनलाई बत्ती ल्याएको यो।
बत्ती देखाउनु ल्याएको?
ऊ बेलामा बत्ती छैन, त्यो बेला बाटो देखाउन त्यो बत्ती ल्याएको थियो मच्छिन्द्रनाथको बेलामा।
ए हजुर। ए
अब अर्को सालमा 84 सालमा त्यहीँबाट ल्याउँछ, त्यहीँबाट ल्यान्छ।
ल हो यसरी ओहो, हेरौँ त यता बाटो त के हो यस्तो। कहाँबाट थियो पसिना पसिना भइसक्यो त। गुर्जु पल्टन। हो यसरी। सरी। यसरी हुन्छ क्या यो ठाउँ ठाउँमा होइन। ओहो, ओए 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 ओए, के हो यहाँ त मसाल जुलुस हो क्या हो भन्ने क्या, तर होइन चाहिँ है, होइन चाहिँ होइन यो। यो के गर्नुभयो तपाईँले? यो के हो यो?
यो छाली बालेको।
के यो बालेर के गर्नु? बाटो बाटोमा बालिरहेको छ, के हो यो?
हजुर हजुर।
यो बाटो बाटोमा बालिरहेको छ, के हो यो?
यो सबै छाली पहिला बत्ती थिएन, अनि त्यसो भगवान्ले बाटो देखायो कि।
ए, बत्ती नभए बेलाको बाल्ने।
त्यही चलन अहिले चल्छ।
त्यो बेला चिराग बालिन्थ्यो होइन र?
लाखबत्तीमा पनि लिन्छ।
लाखबत्ती? ए, तर यहाँबाट कति छ टाढा बुकमती?
होइन, अब परम्परा चलिआएको हो नि त यो।
होइन होइन, बुकमती कति टाढा छ अब?
यहाँबाट 500 मिटर बाँकी छ।
500 मिटर अब अझै? ए ल, धन्यवाद है सर। ओहो। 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 सुरुदेखि सोच्दैछु म होइन, 500 मिटर जर्नी स्टार्ट हुँदाखेरि पनि 500 मिटर, अहिले पनि 500 मिटर भनिरहेको छ है। अब बुकमती चाहिँ कति कति लाग्छ थाहा छैन होइन। बरु यहाँ ओहो, हेरौँ यता। इन्जोय the journey क्या, डेस्टिनेसन भन्ने कुरो त हुँदै गरिन्छ होइन। यो चाहिँ स्योर दुईवटा भिडियो बनिन्छ है। आमा, भनेपछि चाहिँ लास्ट हिँड्नुपर्छ, त्यो मलाई थाहा छ। अहिले पो अब यो जात्रा छ र यो सजिलोले हिँडियो होइन, भनेपछि चाहिँ एक्लै हिँड्नुपर्छ यो सबै बाटो। त्यो पनि हेर्दैछौँ होइन। अहिले कति बजी छ भने 7:41 देख्न सक्छौँ होइन। यतातिर ल हेरौँ, यतातिर बाल्दै गइरहेछ। यो चाहिँ पहिला चलिआएको चलन होइन। अरू ठाउँमा यो चिराग, यो बनेपामा चाहिँ चिराग बालेर आउँछ नि होइन। हेरौँ यतातिर भिडहरू। आमामामा, हेरौँ त यता। होइत, चलन यहाँको। कति धेरै मान्छे हो। यहाँ त हिँड्नु, यतिकै हिँड्नु पनि यार। हेरौँ, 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 हेरौँ। हेरौँ, हेरौँ, हेरौँ। कति छन् जनताहरू। यसरी बिचबिचमा यस्तो हुन्छ क्या यो चाहिँ। हेरौँ, हेरौँ, हेरौँ।
अझ अगाडि बाजा पनि छ एउटा। मान्छे रातो मच्छिन्द्रनाथ है, एउटा टोलको या एउटाको मात्र चाहिँ जात्रा होइन क्या। अस्ति अब नेगा सात गाउँको आयो, कीर्तिपुर सबै ठाउँको होइन। आज हेर्न सक्छौँ बुङ्गमतीमा झन् यस्तो वाइल्ड हुने रहेछ यता। ओहो, हामी लाइभ टेलिकास्ट गर्दैछौँ बुङमतीबाट। आमामा, ओहो। आगो भाइ केही छैन त यता। आमामा, बस्ती त के हो यार? के होटेल रहेछ एउटा। ओ, यहाँबाट तल हेरौँ, तल हेरौँ। ए, गुर्जु पन्ध्रमा नि यहीँ रहेछ त। ओहो, के चाहिँ सलामी दिन्छ के हो? कि यहीँसम्म मात्र हो? ल है, ल, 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 ल। अस्ति सुन्नु नपाएको धुन। अस्ति अर्कै ड्रेसमा थियो, आज अर्कै ड्रेसमा। ओहो। आमामा। यो ड्रोन आयो, ड्रोन, ड्रोन। हेर्नु नि देखिने रहेछ। यो घर चाहिँ एउटा घर यो हो क्यारे। आमामा। म 1 किलोमिटर हिँडिसकेँ यार। अर्जेन्टिनाले वर्ल्ड कप जितोस् भनेर। एउटा ए, के हो, साइकल। दुईवटा बाटो छ, यता माथि र यता साइडमा है। अनि यो तलको चाहिँ सर्टकट बाटो रे। यो माथि त धेरै हिँड्यौँ हामी होइन। भैँसीपाटी वडा कार्यालय के के हो यो? यो ठाउँबाट लान्छ होइन। अब यहाँबाट छ अरे कतातिर सर्टकट, प्रायः सबै यताबाट गइरहेको छ क्या। हामी पनि यहीँबाट जान्छ। राइट लाग्नुपर्ने रहेछ है। नेपालको झन्डा रहेछ क्या यो। शम्भु, त्यो झन्डा भएको छ नि ठाउँ, त्यो ठाउँलाई के भन्छ?
चुनिखेल। ए, चुनिखेल। हात्तीवन भन्छ, हात्ती।
ए, हात्तीवन। यो उता के? ल, यो जुन चाहिँ यो देख्न सक्छौँ होइन, यो नेपालको झन्डा देखिरहेको छ। यो चाहिँ हात्तीवन रहेछ, यो चम्पादेवी जाने बाटो है। भनेपछि उता फर्पिङतिर रहेछ त्यो, यो साइडमा हुँदो रहेछ। कम हो त्यो ठाउँ। उयो बाटोमा हेरौँ त यहाँ कति धेरै हो यो। यस्तो भित्रभित्र पनि यस्तो छ यार। 7:52 भनेपछि 22 मिनटबाट हामी हिँड्न सुरु गरेको थियौँ होइन, 22 मिनट हेर, 52 भनेपछि ठ्याक्क लगाएर आधी घन्टा त लाग्दो रहेछ त यार। त्यत्तिकै ए 10 मिनटमा पुगिन्छ भनेर त्यति गफ दिएर मलाई बाइक त्यतै राख्न लगाएर हामी चाहिँ यो बुङ्गमती बस्ती नै हुनुपर्छ भएकै नै होइन, पुगेको छौँ। अब कुनै दिन दिउँसो आएर एक्सप्लोर गर्छौँ हामी यो ठाउँमा चाहिँ। यो के अरे जात्राको टिका, के अरे दसैँको टिकाको दिन यता ऊ हुन्छ क्या, यो जात्रा हुन्छ क्या यता, त्यो बेला आउँछौँ हामी, दिउँसै आउँछौँ त्यो बेला चाहिँ, दसैँको ठ्याक्क दशमीको दिन यहाँ र अनि उता बलम्बुमा खड्क जात्रा त्यो बेला सँगै हुन्छ अरे, त्यो चाहिँ हेर्नुपर्छ। दुईवटा पोखरी रहेछ उता र यता, कुन ठाउँ हो यार यहाँ? एक गेट आएछ ल, गेट आएछ है, कुन चाहिँ गेट आएछ। बुङ्गमती आइपुग्यौँ हामी। सो यो रहेको छ बस्ती, कताबाट छिराउने हो? उता नेपालको झन्डा चाहिँ हामी नजिक आइपुगेको छौँ है। मै फर्स्ट टाइम हेरिरहेको छु होइन, मलाई पनि थाहा छैन, सबले सोधिरहेको छ। यता नि एउटा पोखरी रहेछ ल। बुङ्गमतीको बस्ती कस्तो छ भनेर हामी देखाउँदैछौँ। गल्ली त यार के हो यस्तो। बुङ्गमतीको टुर पनि दिँदैछौँ है हामी चाहिँ, यो देखायौँ होइन। यहाँ चाहिँ के मन्दिर रहेछ? आहा, गणेश हो। यहाँ इनार पनि रहेछ कि, पानी चाहिँ छ कि छैन? ओहो, पानी त यहीँ नजिकै रहेछ त यता। पानीको खासै समस्या छैन जस्तो लाग्छ यता। पानी राखेको तरिका। सो ल। ल, हामी गेट आइपुग्यौँ यो बुङ्गमतीको, हेर्न सक्छौँ। उए, उए। के के टाउकोमा लाग्यो के यार। ल, यति भिडभाड छ अहिले नै। One side. ए, हाम्रो पानी चाहिँ अहिले आएर बस्ने मान्छे चाहिँ। ए, तपाईँहरू पनि यहाँको होइन? ए, उहाँ त यताबाट आएछ। हेरेको हेरे। हामी चाहिँ यहाँ बसिरहेको छौँ, कता हो कता आयो है। अब सब हेरेको हेरेको। ए, भुजिङखा त्यो, यो रथको पछाडि राखिन्छ यो रथ चाहिँ, झिङ्गा भनेर भनिन्छ क्या अरे।
ए ल, स्टार्टिङ है। एकजना आयो, सक्यो कि हो? भित्राउने नि केही तरिका हुन्छ होला नि। भित्राउने पनि। ओहो, उताबाट सबै उतै रहेछ।
धेरै नै आउँदो रहेछ त।
यति भए पुगिहाल्यो नि।
मान्छे भाइ केही छ त? कहाँबाट आउँछ यत्रो?
हेरेर आयो, एक राउन्ड हान्नु पऱ्यो अब। अनि त्यसपछि ओहो पसिना। ल बुङ्गमती राति कस्तो देखिन्छ। ए त्यहाँ पनि रहेछ त एउटा मन्दिर, त्यो पनि मन्दिरतिर जाउँ। यहाँ पनि माथि एउटा मन्दिर रहेछ है, के मन्दिर छ? ओ यहाँबाट अगाडि यो भैरवको मन्दिर रहेछ यो है। ओहो सरी। भैरव ए यहाँबाट रहेछ त एन्ट्री। यहाँ चाहिँ महादेवको त्रिशूल भयो यो चाहिँ। यहाँ पनि होला नि त केही होइन। So let's go from here. हामी गएर आयौँ भैरव, के भैरव हेर एकैछिन हेर कस्तो खाली भएको यार। ओइ कस्तो टेक्ने ठाउँ थिएन, टेक्ने ठाउँ नभएको थियो, अहिले खाली भइसक्यो। अनि यता चाहिँ यो हो, यो स्नान गर्ने ठाउँ हो यो, प्रायः हेर्न सक्छौँ होइन। यहाँ सब अघिको छाली लिएर सब यहाँ राखेको हो। यो चाहिँ 33 कोटी देउता भन्थ्यो के अरे, 33वटा होला त्यो त। यो रहेको छ। अनि यहाँ इन्भाइरोमेन्ट देख्न सक्छौँ होइन, खाली खाली भइसक्यो यार। 8:59 र हामी चाहिँ जाँदैछौँ अब यो यहाँबाट। यति हो, खासै के भन्ने हो यो। यहाँ पानी अहिलेको देखाउन लगाइरहेको थियौँ होइन, यहाँ माटोको भाँडामा भयो। अर्को
काठमाडौँमा हावा आउनु पनि यहीँबाट हो, पानीबाट पनि हो।
यहीँबाट आउने हो? ए यहाँ चाहिँ अब यो
मेन काठमाडौँमा हावा आउने ठाउँ यही।
अनि यो त यो पानी शेषनारायणको पानी पावर हाउसको माथिको होइन। अनि यो जुन चाहिँ इनार यहाँ पानीको अलिकति भनिदिनु न, समस्या कतिको छ, के छ?
छैन, समस्या छैन।
समस्या छैन।
पहिला पहिला थियो, अहिले
यो अनि धाराकै पानी आउने भयो। यो इनारको जुन चाहिँ छ नि इनारको पानी ए त्यही जमिनबाट त्यहीबाट।
त्यहीँबाट आउँछ।
ए यहाँ नि फोहोरको व्यवस्थापन कसरी गर्छ? यो फोहोर लिन आउँछ नगरपालिका हप्ताको एकचोटि? ए ओके ल हस्। यो चाहिँ एउटा नयाँ बाटो आएको छौँ हामी, कार्यविनायक जाने यहाँबाट रहेछ। यहाँ खोकना, यहाँबाट खोकना नै पुगिन्छ अरे बाटो, मैले ट्याक्कै याद आयो मलाई। ए यो बाटो आएको, यो सर्टकट हिँडेर सर्टकट बाटो रहेछ। अहिलेको ठाउँ यो चाहिँ सबै आगो बालिरहेको हुन्थ्यो यार। अघि त्यस्तो बाटो भन्ने सुहाउँछ यो यार। अघि र अहिले कति बजेको छ भने 9:18। अझ पनि यार बिग मार्ट कहाँ छ यार? 10 मिनट भनेर त्यत्तिकै झुटो बोलिदिएर त्यो मान्छेले मलाई। 9:31 भएको छ र देख्न सक्छौँ होइन। यो अघि यहाँ कस्तो प्याक थियो होइन, अनि बिग मार्ट आएछौँ हामी। यहीँ पार गरेर यत्रो परि हिँड्नु पर्दो रहेछ। 9:31 भनेपछि त आधी घन्टा जति हिँड्यौँ हामी। अब हेर्छौँ, अब बिचमा केही छ भने, होइन भने यहीँ गर्छौँ। धन्यवाद। ब्याक टु जावलाखेल। कति बजेको छ भने 9:42। अनि यहाँ चाहिँ के गर्छ रहेछ भने त्यो माथिको त्यही त्यहाँ निकालिरहेको रहेछ, त्यो हेर्नलाई बसिरहेको छ सबै। What is happening here? र यहाँ हामीले एरिया देख्न सक्छौँ होइन, जावलाखेल एरिया बेलुका। दबाईको र अहिलेको भ्यू हेरौँ यता। हामीले आज धेरै रियर रियर क्याप्चर गर्न पाइरहेछौँ आज। दामी दामी दिए भने।
ओ, भान लाग्यो, गाइड।
के भइरहेछ त? हेरौँ यता तयारी अवस्थामा सबै। ओहो। ल, के चाहिँ हुने रहेछ त?
कालो मोमो छुट्टै रहेछ क्या, सोही
भपुल का, भपुल। ओके। ए रहेको छ। के चाहिँ खस्या थियो, के चाहिँ टिप्यो, के थाहा छैन ल। यो हुने रहेछ। आमामा, केही नहुने रहेछ, माथिबाट खसाउँदा नि। Such an strong engineering. Local product ब्याम्बोबाट बन्ने हुँदो रहेछ होइन, कतिको स्ट्रङ हुँदो रहेछ। फेरि पनि आयो। यो चाहिँ के को अर्नामेन्ट हो?
यो माथि वज्रसत्व देवी, अमिताभ अनि तपाईँको 33 कोटी देवता। अनि त्यो भनेको जलनाग।
ए, यो माथि टपमा राखेको है? ए, टपमा।
टपमा बस्ने वज्रसत्व देवी।
कसैले नदेखेको गहना हामीले देख्यौँ, धेरैले नदेखिने गहना। ओ, सो यो पार्टीतिर गइरहेको थिएँ होइन, यहाँ भर्याङ पनि रहेछ। ओहो, यहाँ त जाने पनि ठाउँ रहेछ त। ए, लुगाहरू मात्र रहेछ, फेरि बनाएको रहेछ माथि माथि। त्यहाँ चाहिँ प्रायः प्रायः हामीले थेसोमा हेर्दैन, यहाँ माथि चाहिँ यौसी राखेको हुन्छ कि यता। यहाँ चाहिँ के के सरसामान मात्र रहेछ। ल, बेलुका हेऱ्यौँ भने माथिबाट होइन, ए कोही आउँछ कि भनेर बसेको। 9:56 भएको छ, लगभग 10 बज्न लाग्यो भने हुन्छ। अनि बेलुका बेलुका चाहिँ यस्तो बत्ती बाल्छ यता।
देख्यौँ हामीले होइन। अनि त्यही हो, अघि नै हेरिसक्यो हामीले। विथआउट मूर्ति चाहिँ यस्तो देखिन्छ है। यो चाहिँ अब नयाँ अस्ति भर्खर नयाँ बनाएको हो यो चाहिँ है, पुरानो निकालेपछि पाङ्रा भयो। यो डोरी सोरी यो फर्स्ट दिन हामीले देखाएको थियौँ होइन, डोरीहरू बाँधिरहेको टाँगिरहेको होइन, आज त्यही फुकालिरहेको जस्तो लागिरहेछ। हुन्छ सर, यो आज जात्रा समापन भयो होइन, अनि ए हुन्छ
ल पहिला सुरु गर्नु। ल नमस्कार ज्वजलपा। आज चाहिँ हाम्रो यहाँ अस्ति त्यो लौनखेलबाट चाहिँ यहाँ चाहिँ आज 4 दिन भयो। 4 दिनपछि चाहिँ आज भोटो जात्रा सम्पन्न भयो। भोटो जात्रा सम्पन्न गर्नु चाहिँ अब राष्ट्र प्रमुख राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री सबैले देशको कूटनीतिहरू सबैले चाहिँ हेर्नुभयो, नजर गर्नुभयो। अब हाम्रो अनि चाहिँ भोटो जात्रा नजर गर्न सकेपछि राष्ट्रपति फिर्ता सवारी भयो। अनि हामीले चाहिँ माथि के अरे ब्यामोमा पनि त्यो ठुलो गोल छ, त्यसमा चाहिँ माथि देउता हुन्छ, त्यो देउता निकाल्ने गएँ। अनि हाम्रो बुङमतीको पान्जोहरूले चाहिँ नि त्यो रातो मच्छिन्द्रनाथ हाम्रो मच्छिन्द्र त्यो रथबाट चाहिँ निकालेर चाहिँ बुङमती उहाँले लानुभयो। अनि हाम्रो चाहिँ त्यो ब्यामोको माथि चाहिँ हरेक देउता छ, रामो वज्रसूत्र हरेक देउता अब चाँदीको छ, चाँदीको झन्डा सबै छ। त्यो हामीले निकाल्ने, त्यो निकाल्न सकिसकेपछि हाम्रो गाउँ भन्ने हुन्छ वरिपरि घन्टी, त्यो सबैमा निकाल्ने। निकालेपछि हाम्रो ब्यामो भन्ने खसाल्ने चलन थियो, खसाल्ने ब्यामो पनि खसाल्नु भयो। त्यसको तल चाहिँ केर ब्यामो भन्ने हुन्छ, केर ब्यामो निकाल्नु भयो। आज काम चाहिँ सम्पन्न भयो। अब रथ जात्रा सम्पन्न भयो यसपालिको 83 सालको। अब किनभने अब हामी चाहिँ भोलि बिहान फेरि भोलि बिहान चाहिँ 6:30 7 नि आएर चाहिँ त्यो लप्सा भनिन्छ त्यो हाम्रो चिङ्गानपना गरेर ल्याएको, लौकेबाट तानेको चिङ्गानपना गरेर ल्याएको, त्यो सबै चाहिँ नि भोलि बिहान आएर निकाल्न आउँछ। अनि निकाल्न आउने। अनि यो बारेहरू पनि सिकमीहरू छ, उहाँले चाहिँ त्यो खटको लुसा भन्ने हुन्छ, तपाईँले देखाएको राखेको, त्यो सबै उहाँले निकाल्छ। हामी चाहिँ माथि त्यो लसुवा निकाल्ने। अनि निकालेपछि अनि आजबाट 4 दिन हामी चाहिँ नफ्याउनु भनेर चाहिँ गणेश थानमा जलविनायक त्यो नरोलमा छ, जलविनायक जहाँ चाहिँ नि हामी किन जाने भने कि नफ्याउनु भन्ने हुन्छ। तपाईँले के कुरा पूजा गरेर चाहिँ अनि के के खान नखाने बारे हाल्छ क्या हामीले, त्यो नखाने बारे चाहिँ कोही जो गणेश आगार राखेर हामी जे जे नखाएको छ त्यो सबै खाएर आउने। त्यो खाएर खाइसकेपछि खाइ अब भोलिपल्ट फेरि रथ भड्काउने आउने। रथ भड्काउनु त 2-3 दिनसम्म लाग्छ, 3 दिनमा 2-3 दिनमा सक्छ।
पछि
हामी बिहानदेखि आउँछौँ, बिहानदेखि ल
रथ भड्काउने पर्सिदेखि सुरु हुन्छ,
पर्सिदेखि भनेको कि मङ्गलबार चाहिँ हाम्रो नफेर्नु पूजा हुन्छ, त्यसको फल बुधबारदेखि, बुधबार हामी बिहानै आउँछ, बिहानदेखि फर्काउँछ, बुधबार बिहिबार शुक्रबारसम्म सक्छ।
बुधबारदेखि। अनि यो कता सर, यो जुन चाहिँ सरसामानहरू जुन चाहिँ काठहरू यताउति कता राखिन्छ त्यो चाहिँ अलि
त्यो काठ चाहिँ त्यो लामो लामो काठ चाहिँ स्वरहरू चाहिँ हामी यङ्वाले बाँधेर लान्छौँ 12 जनामा, 12 जना बाँधेर लाने। अरू काठ चाहिँ अब गुजे संस्थानमा त्यो बेड भयो, डोरी भयो, सबै चाहिँ गुजे संस्थानमा हुने जति अर्को साल काम लाउने, अर्को साल कहाँ कामै लाउने न, 12 वर्ष मेला छ 84 सालमा त।
ए हजुर हजुर।
उनीहरू कुनै पनि एउटा चुकल पनि पुरानो राख्नु भन्दैन, सबै नयाँ, सबै नयाँ नयाँ राख्नुपर्छ।
यो 12 वर्षमा तपाईँहरूले चाहिँ गर्ने कामहरू चाहिँ के के हुँदो रहेछ?
अब 12 वर्ष चाहिँ अब त्यो पूजा कहाँ गरे जस्तै नि, अब 12 वर्ष हामी रथ बनाउनलाई पूजा कहाँ जस्तै, पूजामा चाहिँ पहिला हामकी भन्ने हुन्छ, त्यो पूजा गर्नुपर्ने विधि धेरै छ, पछि आउनु फेरि भनौँला नि।
हजुर त्यो त ठिक छ होइन। तपाईँ यो जुन डोरीको काम गर्नुहुन्छ नि तपाईँ, हो त्यो काम चाहिँ के के हुन्छ भनेर सोध्नु।
हजुर, तर हाम्रो काम चाहिँ के के हुन्छ भन्दाखेरि पहिला बेड भयो, बेडमा के कोही चाहिँ अब धेरै धेरै चाहिँ चिरुवा बेड भन्ने हुन्छ, अनि महाबेड भन्ने हुन्छ तान राख्ने, अनि डोरी हुन्छ।
हजुर।
अनि डोरी पनि हामीले पहिला एउटा रथ बनाउनले नै यसमा 4वटा खाल्टो खन्नुपर्छ हामकी भन्ने राख्नलाई। त्यो चाहिँ हामीले यङ्वालले खन्ने, यङ्वालले खनिसकेपछि बारेहरू चाहिँ हामी बिहानै खन्छौँ खाल्टो, बारे चाहिँ त्यो 10-11तिर आएर चाहिँ त्यो आसखोल ढोमपासा लिएर लेबल मिलाएर हाम्रो के भने यसो 4वटा काठ हुन्छ, त्यसले लेबल मिलाएर उहाँले चाहिँ ढोमपासा आजखोल त्यसको विमान खर्चमा उहाँले मिलाउनुहुन्छ।
ए हजुर
त्यो मिलाउँदै गर्दाखेरि सोह्र हात भन्ने हुन्छ हाम्रो रथको आदि, सोह्र हातसम्म राखेपछि हाम्रो यङ्वालहरूको काम सुरु हुन्छ। चिरुवा बेड बान्ने, कहाँ बान्ने भने कि त्यो गठान मोल भन्ने हुन्छ, त्यो चक्काको भित्रपट्टि त्यो चाहिँ चक्का निकालेको हुन्छ उहाँले, हामी चाहिँ बान्ने।
हजुर।
त्यो बान्दाखेरि अनि हामी दसौँ पनि दिन आउँछ, दसौँ दिन चाहिँ उहाँले चाहिँ चक्का राख्न आउँछ।
त्यो बेलासम्म त्यो बान्ने सघाउनुपर्छ हामीले। त्यसो त काम प्रत्येक
ए काम हुन्छ। भनेपछि 12 वर्षको तपाईँहरू उतै जानुहुन्छ तपाईँ?
हामी उतै बस्छौँ, हामीले बनाउनु।
बुङ्गमन्तीमै गएर त्यतै बनाउनु।
हजुर, हजुर।
के हुन्छ सर?
हजुर, हजुर।
अब चाहिँ कति बज्यो भने ठ्याक्क 10 बजेर 5 मिनट गएको छ होइन। अनि अब हामी चाहिँ लाग्दैछौँ यहाँबाट, यति हो, इन्ड गर्छौँ। धन्यवाद फर वाचिङ है। अब यो अर्को वर्ष अब 12 वर्षको हुन्छ होइन, त्यसपछि हामी 12 वर्षको कभर गर्छौँ। योपालि चाहिँ धेरै कभर गऱ्यौँ होइन। Thank you है। पानी पनि पऱ्यो, अब कुदिहाल्नुपर्छ। ल ठमेलको लाइफ हेरौँ बेलुका राति कस्तो हुन्छ। कति 10:30 भयो होला यार होइन। यो रहेको छ ल। झिलिमिली यहाँ सधैँ हुन्छ क्या झिलिमिली। यताबाट जानु पर्ला, यताबाट चाहिँ जाँदैन होइन, यही रहेको छ।